नमस्कार, कार्यक्रम शिक्षा सरोकारमा यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। आज हामी कार्यक्रम शिक्षा सरोकारमा बालबालिकामा परेको जुन कोरोनाको त्रास कायमै रहेको छ, अधिकांश विद्यालयहरू अहिले खुले तापनि कतिपय विद्यालयहरू अहिलेसम्म खुल्न सकेका छैनन्। अब बिस्तारै बिस्तारै छिमेकी मुलुक भारतमा पनि कोरोनाको त्रास बढ्दो छ। शिक्षा मन्त्रालयले शिक्षालाई अब कसरी अगाडि बढाउने भन्ने कुरा पनि अगाडि बढाइरहेको छ र अब आधुनिक शिक्षा र प्राविधिक शिक्षामा कसरी जोड दिनुपर्छ, अभिभावक विद्यार्थीहरूको भूमिका के रहन्छ, हामी यिनै र यस्तै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग कुराकानी गर्नका लागि आज हाम्रा अतिथि हुनुहुन्छ प्रज्वल कोइराला। उहाँ जो नागरिक शिक्षाका प्रतिनिधि पनि हुनुहुन्छ, लामो समयदेखि शिक्षा सेवामा पनि हुनुहुन्छ र त्यसै गरी हामीसँग डाक्टर मीनाक्षी दाहाल पनि हुनुहुन्छ। उहाँ बाल विकास विज्ञ पनि हुनुहुन्छ, लामो समयदेखि बालबालिका सम्बन्धी कलम चलाउँदै आउनुभएको छ, आवाज उठाउँदै आउनुभएको छ। आउनुहोस्, आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
मैले डाक्टर मीनाक्षीबाट सुरु गर्छु। मैले भने बालबालिका जुन कोरोना त्रासले गर्दाखेरि लामो समयदेखि विद्यार्थीहरूमा बालबालिकाहरूमा एउटा मनोत्रास पनि बढेको छ, अहिलेसम्म कोरोनाको त्रास बढिरहेको छ। यस्तो अवस्थामा बालबालिकाको भूमिका के रहन्छ, अभिभावकको भूमिका के रहन्छ, त्यहीँबाट सुरु गरौँ न।
बालबालिकाको भूमिका अब शिक्षाको लागि कुरा गऱ्यो भने बालबालिकाहरू चाहिँ जतिखेर पनि सिक्न तयार भइरहेका हुन्छन्, सिकिराखेकै हुन्छन्, होइन? जहाँ हुन्छन् उनीहरू त्यहीँबाट जस्तो अवसरमा जस्तो वातावरणमा हुन्छन् सिकिरहेका हुन्छन्। सायद यो कोरोना कोभिड-19ले स्कुल बन्द हुँदा पनि बालबालिकाले यो बेलामा धेरै कुरा सिक्न पाए, होइन?
हजुर
अहिले आजकै दिनमा हेऱ्यो भने अहिले अर्को प्रदूषणले बन्द भएको छ, होइन?
हजुर हजुर
कोरोनाको अर्को लहर सुरु भयो भन्ने एक किसिमको त्रास भइरहेछ भने चाहिँ यी सबैसँग कसरी आफूलाई अभ्यस्त बनाउने भन्ने कुरा सिकेका होलान्। तर हाम्रो सिकाइ र विद्यालय शिक्षाको जुन परिवेश छ त्यसको चाहिँ तालमेल मिलिरहेको देख्दिनँ कि मैले, होइन?
हजुर हजुर
विद्यालयमा पढाउने कुरा एउटा किसिमले जान्छ, त्यो बढी औपचारिक छ, होइन? बढी प्रमाणपत्रमा केन्द्रित छ, बढी परीक्षामा केन्द्रित छ। अनि बालबालिकाले सिक्ने कुरा त्यो चाहिँ एकदम जीवनसँग सम्बन्धित छ, त्यो सिपसँग सम्बन्धित छ, होइन?
हजुर
त्यो चाहिँ लामो समयसम्म जाने कुरा हो। अब अहिलेको ग्याप चाहिँ त्यो देख्छु। तपाईँले अघि भूमिकामै भन्नुभयो विद्यालय खुले अथवा कति खुलेनन्, होइन? तर खुल्ने बित्तिकै पनि के भइदियो भने कसरी हुन्छ छिटो छिटो परीक्षा दिएर कक्षा चढाउनेतिर लाग्यौँ कि, होइन?
ओहो
अनि बालबालिकालाई अर्को एउटा त उनीहरू त्यो असहज परिस्थितिबाट सहजता, होइन? एक वर्ष अगाडिको परिवेशमा विद्यालय आएर फेरि घुलमिल हुने, त्यही पनि मास्क नछोडी, होइन?
हजुर
सतर्कता स्वास्थ्यको सहित आउनलाई अभ्यस्त हुँदैछन्। हामीले उनीहरूलाई अर्को तनाव, अर्को बोझ चाहिँ परीक्षाको र पाठ्य सक्ने, होइन, पाठ पुरा गरेर छिटो छिटो जाँच लिने कुराको एक किसिमको तनाव दियौँ। अब अभिभावकको भूमिका यसमा महत्त्वपूर्ण हुन्छ है, किनभने अभिभावकहरूले बुझ्नु पर्यो कि सिकाइ कक्षा कोठामा मात्रै हुँदैन, सिकाइ भनेको परीक्षा मात्रै होइन र परीक्षामा राम्रो नम्बर ल्याउनु मात्रै होइन भन्ने कुरा चाहिँ अभिभावकले बुझ्नु पर्यो।
हो हजुर
त्यसको लागि चाहिँ शिक्षा मन्त्रालय र हाम्रो विद्यालय सञ्चालकहरू, होइन, विद्यालयमा प्रत्यक्ष काम गर्ने शिक्षकहरूले पनि यो कुरालाई चाहिँ अब अलि अझै गहिरेर अझै सिरियसपूर्वक भन्छु मैले चाहिँ, यसलाई अझै पनि सिरियस नलिएको जस्तो महसुस हुन्छ कि।
ओहो ठिक छ, म प्रज्वल सरकोमा आएँ। जुन म्यामले भन्नुभयो जुन अभिभावकको विद्यार्थीको जुन तारतम्य मिल्दैन, अभिभावकले भन्छ एउटा पढ भन्छ, विद्यार्थीको मनसाय अर्को पढाइमा हुन्छ, किन यस्तो भइरहेको छ हाम्रो पढाइमा?
यस्तो छ, अब मुख्य कुरा भनेको विद्यार्थीले पढ्ने कुरो भनेको पाठ्यक्रम केन्द्रित पढ्ने कुरा हो। म्यामले पनि अघि भनिसक्नुभयो। अब के छ भने इभन चाहिँ अब यो राष्ट्रिय परीक्षा बोर्डबाट पनि राष्ट्रिय स्तरको परीक्षाहरू पनि घोषणा भइसकेको छ, हो कि।
हजुर
त्यसै गरी अब चाहिँ पालिका स्तरका परीक्षाहरू पनि घोषणा भइसकेका छन्। अब हामीले हेर्ने हो भने अब वैशाखदेखि मङ्सिर पुससम्म त कतिपय विद्यालयहरूमा त यो अध्ययन अध्यापनका कामहरू हुनै सकेनन्। भनेपछि कतिपय विद्यालयहरूमा अनलाइन मार्फतबाट पनि के भन्दाखेरि पढाइ सञ्चालन भए। अब बाँकी रहेको 1-2 महिनाभित्रमा, 3-4 महिनाभित्रमा, जस्तै जेठको पहिलो हप्ता, कुनै देश जेठको दोस्रो हप्ताबाट परीक्षाहरू राखिएका छन्, होइन। अब प्रेसर चाहिँ बच्चाहरूलाई असाध्यै किन परेको छ भन्दाखेरि सम्पूर्ण 100% पाठ्यक्रमबाट चाहिँ अब प्रश्नहरू चाहिँ सोधिने भन्ने खालको चाहिँ अब अहिले पछाडि चाहिँ आएको जुन मन्त्रालयबाटै पनि अहिले पछाडि आएका चाहिँ विज्ञप्तिहरूलाई चाहिँ हामीले हेर्ने हो भने, पाठ्यक्रमबाट आएका चाहिँ विज्ञप्तिहरू हामीले हेर्ने हो भने अब एक वर्षभरिमा कभर गर्नुपर्ने कोर्सलाई चाहिँ 3-4 महिनाभित्रमा पढाएर परीक्षामा जाने कुराले स्वभावतः विद्यार्थीहरूलाई प्रेसर पर्ने कुरा भयो र यसको प्रेसर चाहिँ विद्यालयहरूलाई पनि पर्ने कुरा भयो।
हजुर
पनि अनिवार्य रूपमा चाहिँ पाठ्यक्रम चाहिँ त्यसलाई सक्नुपर्ने अवस्था आउँछ। अब अभिभावकहरूको पक्षबाट हेर्ने हो भने के छ भने अभिभावकहरूलाई विशेष गरेर प्रमाणपत्र चाहिएको छ, आफ्नो नानी बाबुको प्रमाणपत्रमा राम्रो ग्रेड चाहिएको छ, नम्बर राम्रो चाहिएको छ होइन।
नम्बर राम्रो चाहिन्छ।
त्यसले गर्दा अभिभावकको तर्फबाट एक प्रकारको दबाब विद्यार्थीहरूमा रहन्छ हो कि। अब विद्यालयहरूलाई रिजल्ट चाहिएको छ, राम्रो परिणाम चाहिएको छ, विद्यार्थीहरूलाई पनि राम्रो अङ्क चाहिएको छ हो कि, यसले गर्दा यो दबाब रहन्छ।
हजुर।
तर अब यसलाई चाहिँ के छ त भन्दाखेरि व्यवहारिक रूपमा चाहिँ विद्यार्थीहरूले अहिले तत्कालको लागि सिक्नुपर्ने आवश्यकताहरू के हुन् भनेर चाहिँ त्यो हिसाबको अलिकति केही पाठ्यक्रममा परिवर्तन गरेर त्यो खालका केही नयाँ कुराहरू ल्याउन सकेको भए चाहिँ हुन्थ्यो होला। तर अहिलेको अवस्थामा भन्ने हो भने चाहिँ अभिभावकहरूले पनि विशेष गरेर अब जोड गर्नु विद्यार्थीहरूलाई चाहिँ भनौँ न पाठ्यपुस्तकमा अनि कम्पलसरी रूपमा चाहिँ दबाब दिने भन्दा पनि कम्फर्टेबल रूपमा चाहिँ होइन त्यसलाई डिल गर्ने हिसाब किताबले कसरी गराउन सकिन्छ भनेर अगाडि जाँदा राम्रो हुन्छ।
ठिक छ। प्रज्वल सर, तपाईँ नागरिक शिक्षामा पनि कलम चलाउँदै आउनुभएको छ।
हजुर
एउटा देशले, एउटा मुलुकले नागरिकले पाउने शिक्षा, पाउनुपर्ने शिक्षा के लाग्छ तपाईँलाई? एउटा नागरिकले पाउनु पर्ने शिक्षा पाएको छ अहिले पछिल्लो समयमा होस्, विगतका दिनमा होस्, के छ नेपालको शैक्षिक अवस्था एउटा नागरिकले पाउनुपर्ने?
हजुर, मुख्य कुरा अहिले यहाँले उठाउनु भएको एकदमै यो समय सान्दर्भिक नागरिक शिक्षाको कुरा छ। नागरिक शिक्षाको कन्सेप्ट त जुन बेलाबाट चाहिँ नेपालमा औपचारिक शिक्षाको सुरुवात भयो त्यो बेलादेखि नै नागरिक शिक्षाको कन्सेप्ट अगाडि आएको हो। त्यही अनुसारको नागरिक शिक्षा कतिपय सामाजिक शिक्षा अन्तर्गत नागरिक शिक्षाको अध्ययन अध्यापन हुने कार्यहरू पनि भइरहेको अवस्था हो होइन। तर नागरिक शिक्षा विशेष गरेर विषयमा फोकस गर्ने हो भने चाहिँ कि नागरिक शिक्षा भन्नाले फेरि के हुन्छ भने नागरिक शिक्षा अन्तर्गत चाहिँ अहिलेको अवस्थालाई हामीले हेर्ने हो भनेदेखि चाहिँ एउटा विद्यार्थीले एउटा सबल नागरिक बन्नको लागि उसलाई आवश्यक ज्ञान, उसले जान्नुपर्ने भोलि प्रयोग गर्न सक्ने सिपहरू र त्यो सिपहरू प्रयोग गर्नको लागि चाहिँ उसमा हुनुपर्ने एउटा चाहिँ मोरल भ्याल्युजहरू, नैतिक मूल्य मान्यताहरू होइन, यो तिनवटा कुराहरूबाट एउटा भोलि चाहिँ सबल नागरिक बन्न सक्ने अवस्था रहन्छ।
रहन्छ।
तर नागरिक शिक्षा भनेर नागरिक शिक्षा विषयगत रूपमा नै चाहिँ हेर्दाखेरि चाहिँ अगाडिका दिनहरूमा चाहिँ कस्तो थियो भने विशेष गरी नागरिक शिक्षालाई राजनीतिक शिक्षाको रूपमा र कतिपय भनौँ न कतिपय देशहरूमा त धार्मिक शिक्षाको रूपमा पनि नागरिक शिक्षालाई प्रयोग गरेको पाइन्छ भने नेपालमा चाहिँ हामीले हेर्दा पुरानो पहिलेको चाहिँ नागरिक शिक्षा, पहिलेको समयको नागरिक शिक्षालाई चाहिँ पोलिटिकल एजुकेसनको राज्य, त्यस पछाडि अब इलेक्सन प्रोसेसहरू भयो होइन, त्यसै गरी चाहिँ के अरे सांसदका कुराहरू भए हो कि पहिले पहिले पञ्चायतका कुराहरू भए हो कि, यसलाई चाहिँ ज्ञान बाँड्ने एउटा चाहिँ माध्यमको रूपमा मात्रै नागरिक शिक्षालाई लिइन्थ्यो भने होइन अहिलेको अवस्थामा आएर तिनवटा कन्सेप्ट छ, सिभिक नलेज, सिभिक स्किल्स र सिभिक डिस्पोजिसन भन्ने तिनवटा कन्सेप्ट छ क्या।
हजुर,
यो कन्सेप्टलाई चाहिँ हामीले त्यसलाई ब्लेन्ड गरेर हामीले लिएर जाँदाखेरि चाहिँ सही नागरिक शिक्षा अहिले हाम्रा नागरिकहरूले प्राप्त गर्छन् र भोलि चाहिँ एउटा सही सबल नागरिक बन्न सक्छन् भन्ने कन्सेप्ट हो।
हस्, म तपाईँसँग जोडिन्छु। म्याम, तपाईँ बालबालिका सम्बन्धी अध्ययन पनि गर्नुभएको छ, बालबालिकासँग नजिक पनि हुनुहुन्छ। आज बालबालिकाले कस्तो शिक्षा पाइरहेका छन्, जुन पाउनुपर्ने शिक्षा पाएका छन् कि छैनन्? उहाँहरूले आजको जुन बालबालिका, आजको बालबालिका भोलि देशको कर्णधार, कस्तो छ बालबालिकाको अवस्था?
शिक्षालाई नै फेरि पुनः परिभाषित गर्नुपर्ने छ हाम्रो सन्दर्भमा, होइन?
हजुर।
हामीले देखेको शिक्षा चाहिँ औपचारिक भयो, होइन, कक्षा कोठामा हुने शिक्षा, त्यसले गर्दा हामी शिक्षाप्रति एकदम सचेत छौँ र छिटो छिटो बच्चाहरूलाई औपचारिक शिक्षातिर लान खोजिराखेका छौँ। तर समग्र शिक्षालाई बुझ्ने हो भने चाहिँ विद्यालय कक्षा कोठाभन्दा बाहिर पनि धेरै कुराको शिक्षाहरू चाहिँ पाइराखेका छन्, त्योभन्दा मिश्रित छ। अब कस्तो भन्ने यो एकदम अमूर्त कुरा हो है। त्यसबाट लिने पनि होइन, तपाईँ र मसँग कुरा गरिरहँदा अथवा हामी तिनजनाको कुराबाट सिकिरहने बेलामा मैले लिने कुरा फरक हुनसक्छ, सरले लिने कुरा अथवा तपाईँले लिने कुरा फरक हुनसक्छ। शिक्षाको एउटा पाटोलाई हेर्ने हो भने समग्रमा हामीले हाम्रो अहिलेको परिवेशलाई विश्लेषण गऱ्यौँ भने चाहिँ होइन, हामी कहाँ थुप्रै गुनासाहरू छन्। व्यवहारिक शिक्षा भएन, जीवनसँग जोडिने शिक्षा भएन, होइन, स्कुल त गए, विद्यालय त गए, निस्केपछि रोजगारीमा जान सकेनन् अथवा होइन जे पढे पनि त्यो चाहिँ आफ्नो जीवनमा प्रयोग गर्न भएन भन्दाखेरि त्यो विद्यालयले दिने औपचारिक शिक्षा र हाम्रो समाजले दिने, हाम्रो परिवेशले दिने शिक्षा सँग चाहिँ एकदमै तालमेल मिलेको छैन। त्यति मात्रै होइन, अहिले त हामी सूचना प्रविधिले यति नजिक छौँ कि होइन, संसारको कुनै कुनामा भएको कुरा पनि हामीले तुरुन्तै सिक्न सक्छौँ, लिन सक्छौँ होइन। त्यो पनि शिक्षाको अर्को महत्त्वपूर्ण पाटो हो है। त्योभन्दा हाम्रो शिक्षाले, अब हामीले भनेको शिक्षाले यो तिनवटा कुरालाई, हाम्रो परम्परागत, व्यवहारिक, हाम्रो सामाजिक सांस्कृतिक परिवेश अनुसारको शिक्षा, हामीले विद्यालयमा दिने औपचारिक शिक्षा र हामीले स्वस्फूर्त लिने यो भनौँ न संसारभरिको शिक्षा, ग्लोबल एजुकेसन, यी तिनवटाको तालमेल नमिलेको हुनाले चाहिँ यो अलिकति नमिलेको, कम्प्याटिबल नभएको भनौँ न होइन, त्यो चाहिँ नमिलेको चाहिँ देखिन्छ।
एउटा 1.5 वर्षको 2 वर्षको बालबालिका स्कुल जान थाल्छ होइन?
जान्छ।
त्यो स्कुल जान थालिसकेपछि अब प्यारेन्ट्सको बुझाइ के हुन्छ भने मेरो बच्चा बोर्डिङ गएको छ, स्कुल गएको छ, बिहान 9 बजी गएको छ, बेलुका 6 बजी फर्कन्छ, उसले त शिक्षा समग्र पाएको भन्ने एउटा अभिभावकको बुझाइ हुन्छ। के साँच्चै त्यो विद्यार्थीले, त्यो बालबालिकाले पाउनुपर्ने शिक्षा पाउँछ कि के लाग्छ हजुरलाई त्यो?
अब त्यही शिक्षालाई जोड्यो भने फेरि पनि मेरो चाहिँ बच्चाहरूको शिक्षा, सिकाइ र विकास दुईवटा कुरा हुन्छन् होइन। हामी चाहिँ विशेष गरेर सिकाइ जन्मपछि हुन्छ, तर मुख्य आधार भनेको चाहिँ विकास हो है, पूर्ण क्षमताको विकास हो, एउटा व्यक्तित्वको विकास हो होइन। त्यो गर्नको लागि चाहिने सिकाइ चाहिँ शिक्षाबाट आउने हो अथवा सिकाइबाट हुने हो भन्यो।
हजुर,
त्यसो भन्दा तपाईँले बच्चालाई कहाँ लाँदै हुनुहुन्छ, कुनै विद्यालयमा लानुहुन्छ, कुनै त्यस्तो अनौपचारिक केयर सेन्टर होइन, अहिले त शिशु स्याहार केन्द्रहरू छन् अथवा पूर्व प्राथमिक स्कुलहरू छन् अथवा घरमै छ बच्चा भने पनि उसले पूर्ण क्षमताको विकास गर्ने अवसर पाएको छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। न कि उसले के पढ्दैछ होइन, एबिसिडी जाने कि जानेन, क ख ग घ पढ्न लेख्न जाने कि जानेन भन्ने हुँदैन। त्यसो हुनाले उमेर अनुसार यो विकासको कुरा गऱ्यो भने चाहिँ बालबालिकाको उमेर अनुसारको आवश्यकताहरू फरक छन् होइन। त्यो आवश्यकता अनुसार बालबालिकालाई चाहिने कुरा चाहिँ त्यो वातावरण चाहिँ हामीले बच्चा जहाँ छ, अघि भने सिकाइ जहाँ छ त्यहीँ हुन्छ भने चाहिँ बच्चा घरमा छ, कुनै प्री स्कुलमा छ, कुनै समुदायमा छ होइन, कहीँ छ भने पनि उसले त्यो वातावरण चाहिँ सुनिश्चित गर्नुपर्छ कि बच्चाले त्यो पाउनुपर्छ।
ठिक छ,
अहिलेको हिसाबमा हेऱ्यो भने त्यो वातावरण पाएको छैन, उमेर अनुसारको छैन।
त्यो पाएको छैन। प्रज्वल सर, हाम्रो जुन शिक्षा एउटा विद्यार्थीले 2 वर्षदेखि पढ्न थाल्छ, 24-25 वर्षसम्म उसले अध्ययन पुरा अध्ययनमै हुन्छ।
हजुर,
त्यसपछि विद्यार्थीहरूले आफूलाई देशमा रोजगार पाइएन, आफ्नो अनुकूल वातावरण भएन भनेर विदेश जाने इच्छा चाहन्छ, ऊ विदेशतिर लाग्छ। अधिकांश विद्यार्थीहरूको त्यही धारणा हुन्छ, प्यारेन्ट्सको पनि त्यही धारणा हुन्छ। किन कहाँ चुक्यो यो शिक्षा, किन यस्तो भइरह्यो बारम्बार? दसौँ वर्षदेखि पनि यस्तै भइरहेछ, अब दसौँ वर्षसम्म यही ट्रेडिसन चलिरहने भयो, कहाँ चुक्यो यो, कहाँ मिलेन तारतम्य?
यस्तो छ, मुख्य कुरा के भन्दाखेरि शिक्षा रोजगारमुखी हुनुपर्छ। व्यवहारिक व्यावसायिक शिक्षाको जुन हामी कुरा गर्छौँ नि, हो कि पूर्ण रूपमा व्यवहारिक रूपमा अघि म्यामले पनि भन्नुभयो, उमेर अनुसारको नानी बाबुहरूको आवश्यकता, उनीहरूको बुझ्ने क्षमता र गर्ने क्षमता र सिप फरक हुन्छ, हो कि त्यो अनुसारको शिक्षालाई तालमेल मिलाउँदै नलग्दाखेरि त्यो अनुसारको व्यवहारिक रूपमा उनीहरूको आवश्यकतालाई बुझेर, विद्यार्थीको साइकोलोजीलाई होइन, मनोविज्ञानलाई बुझेर त्यो मनोविज्ञानको आधारमा उनीहरूलाई दिनुपर्ने सिकाउनु पर्ने सिपहरूका कुराहरू चाहिँ नदिएर चाहिँ अगाडि बढ्दाखेरि आउने दुष्परिणामहरू यस्तो हुन सक्छन्। र त्यसमा विशेष गरेर चाहिँ के छ त भन्दाखेरि यो सैद्धान्तिक ज्ञान बढी दिने, फोकस चाहिँ सैद्धान्तिक ज्ञानमा बढी भएको अवस्था हो कि र व्यवहारिक रूपमा चाहिँ भनौँ न शिक्षा दिनका निमित्त भएका औपचारिक जुन पाठ्यक्रमहरू हुन्छन् त्यो पाठ्यक्रमलाई पनि व्यवहारिक रूपमा प्रयोग नगरिदिएको कारणले, विद्यालयहरूमा चाहिँ शिक्षालयहरूमा चाहिँ प्रयोग नगरिदिएका कारणले गर्दाखेरि चाहिँ आउने एउटा समस्या हो भने अर्को मुख्य समस्या के भने रोजगारको अवसरहरू देशमा प्रशस्त हुनुपर्छ। जस्तै यहाँबाट कक्षा 12 अथवा भनौँ न अन्डर ग्रेजुएट सकेर एउटा जाने विद्यार्थीले what next होइन, अब भोलि किनभने उसले त विशेष गरेर अन्डर ग्रेजुएट एजुकेसन सकिसकेपछि कुनै एउटा पेसामा संलग्न हुँदै अनि अध्ययन अगाडि बढाउने इच्छा व्यक्त गर्छ होइन, र त्यो अवस्थामा चाहिँ उसले काम गर्ने कुनै एउटा क्षेत्र होइन नेपालमा कहाँ छ त उसले खोजी गर्छ।
What next?
अनि खोजी गरिसकेपछि हाम्रो फेरि यो कस्तो छ भने सरकारी सेवामा प्रवेश गर्न एउटा लेन्दी प्रक्रिया, लोकसेवाको एउटा लामो प्रक्रिया, 1-1.5-2 वर्षसम्म चाहिँ फेरि पढ्नुपर्ने हो कि एउटा त्यो प्रक्रिया पुरा गर्दै चाहिँ सरकारी सेवामा प्रवेश गर्ने अथवा नेपाल राष्ट्र ब्याङ्कमा जानुपर्दा अथवा अन्य ठाउँहरूमा चाहिँ जानुपर्दाखेरि ब्याङ्किङ करियरदेखि लिएर अन्य करियरहरूमा जानुपर्दाखेरि पनि अर्को एउटा लेन्दी प्रोसेस त्यहाँनिर छ क्या, हो कि त्यसले त्यहाँ धेरै त्यसमा टलरेट गरेर बसिरहन चाहँदैन विद्यार्थीहरू।
छ।
बरु के भन्दाखेरि विदेश जाने हो भने चाहिँ त्यहाँ हाम्रो पढाइ पनि हुन्छ, त्यसबाहेक केही रोजगारका अवसरहरू पनि हुन्छन्, इन्कम पनि भयो भन्ने चाहिँ सोच बन्छ र अनि विदेश जान खोज्छन्।
इन्कम पनि भयो। अह।
एउटा रोजगारको अवसर नहुनु नै हो। अर्को शिक्षामा चाहिँ व्यावहारिक शिक्षा अथवा व्यावसायिक शिक्षा भनेर भनिने तर व्यावहारिक रूपमा नगरिने होइन कारणले गर्दाखेरि र किनभने यहाँ विदेश गएर काम गर्ने कामको क्वालिटी र देशमा बसेर काम गर्ने कामको क्वालिटीमा पनि फरक त पर्छ होइन।
हजुर।
त्यहाँ गएर जस्तो काम गर्न पनि चाहने होइन, तर अब यहाँ गएर चाहिँ आफै सेल्फ के भन्दाखेरि भनौँ न त्यसलाई अपरेट गरेर चल्ने खालका चाहिँ सामान्य खालका चाहिँ बिजनेसहरू गरेर गर्न सकिने अथवा कुनै पनि के भने प्रोफेसनमा पेसामा संलग्न भएर जान सकिने अवस्थामा पहिलो एक्सपेक्टेसन त देशमै रहने भन्ने नै हुन्छ होइन, एकैचोटि बाहिर जाने भन्ने इच्छा हुँदैन। तर त्यसको लागि चाहिँ मैले अघि नै भने नि यहाँ चाहिँ त्यो खालको अवसरहरू पनि प्राप्त हुनुपर्छ, त्यो अनुसारले हुने हो। विदेश जाने कुराहरूमा चाहिँ दुईवटा त्यही हो, एउटा पढाइको केस र अर्को चाहिँ इन्कमकै कुरालाई बढी फोकस गरेर बाहिर जाने देखिन्छ होइन।
इन्कम
र त्यो जुन बाहिर जान्छ नि त्यो त जनशक्ति, एउटा जनशक्ति बाहिर गइरहेछ नि त होइन, त्यो जनशक्ति चाहिँ ब्याक भएर फेरि नेपाल आउने चाहिँ तपाईँको सम्भावनाहरू चाहिँ एकदमै कम, थोरै मात्रै नेपाल फर्केको देखिन्छ।
चाहँदैन। ओहो।
त्यसले गर्दा नेपाललाई चाहिँ भन्ने हो भने एक प्रकारको चाहिँ जनशक्तिको लस एउटा देखिरहेछ भनौँ।
आज 5 लाखभन्दा बढी विद्यार्थी, 6 लाखभन्दा बढी विद्यार्थीहरू आज वैदेशिक शिक्षामा आबद्ध छन्, गएका छन्, लाखौँ रुपियाँ करोडौँ रुपियाँ खर्च भएको छ। यो सरले भने जस्तै सैद्धान्तिक शिक्षाभन्दा पनि व्यावहारिक शिक्षा, प्राविधिक शिक्षाको खाँचो छ। यो बालबालिका अभिभावक किन प्राविधिक शिक्षामा बढी जोड गर्दैन? यो सरकारले कुन भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
अलिकति अब नीतिगत रूपमा केही न केही अहिले चाहिँ पछिल्ला दिनमा चाहिँ प्राविधिक शिक्षाको अनि दुईटा स्ट्रिमको होइन, भोकेसनलको टिभेट भनेर होइन आएको पनि छ। तर पनि अझै पनि हामीले शिक्षालाई कक्षा कोठाबाट बाहिर लान सकेनौँ कि। मैले अघि नै भने नि हामी परीक्षामुखी भयौँ होइन, किताबमुखी भयौँ, कन्टेन्ट एकदम पाठ सक्ने परीक्षा दिने भयौँ।
हजुर।
त्यही कुरा पनि सैद्धान्तिक भनिरहने बेलामा प्र्याक्टिकल गरेर अभ्यास गरेर होइन, सानो होइन सानो सानै क्लासमा पनि 2-3 कक्षामा बोट बिरुवाको बारेमा पढाउँदा पनि एउटा गेडागुडी रोपेर टुसा उमारेर त्यसको विभिन्न होइन पार्टहरूको बारेमा जरा काण्ड पात भनेर होइन फुल भनेर गर्ने कुराहरूमा चाहिँ हामी एकदमै कम भयौँ। त्यसले गर्दाखेरि व्यवहारिकतिर जोडिएन होइन हाम्रो सिकाइलाई।
हजुर।
अभिभावकहरूले नि के भनिदिनु भने बिन्ती छ केही गर्नु पर्दैन, बसेर पढिदेऊ होइन, विद्यालयमा पनि जति सक्दो होमवर्क देऊ होइन, एउटा कुनामा निष्क्रिय सिकाइमा हामी गयौँ।
पढिदियो।
तर त्यही कुरा बच्चाले प्र्याक्टिकल गरेर प्रयोग गरेर सिक्यो भने त्यो व्यवहारिक हुन्थ्यो, सिप पनि सिक्थ्यो, ज्ञान पनि हुन्थ्यो होइन, त्यो प्रयोगात्मक पनि हुन्थ्यो र पछि गएर हामीले भोकेसनल भन्नै पर्दैन थियो, त्यो स्वाभाविक रूपमै आउँथ्यो भन्ने कुराहरूलाई आएन। अब नीतिगत रूपमा एकदमै भनौँ न केही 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 क्लियर अझै गर्नुपर्ने छ। अझै महत्त्वपूर्ण कुरा चाहिँ नियमन छैन कि हामी कहाँ होइन, पोलिसीमा लेखेको कुरा प्रयोग भयो कि भएन त, कार्यान्वयन भयो कि भएन त, नीतिगत भयो कि भएन भन्ने कुरामा यो माथि तल नभनौँ, अब सबै हामी समान छौँ होइन, तर कार्यान्वयन गर्दाखेरि चाहिँ त्यसलाई सहयोग गर्ने, त्यसलाई नियमन गर्ने किन भएन, कहाँ भएन भन्ने कुराहरू चाहिँ फेरि कुनै पनि त्यो सम्बन्धित पक्षहरूबाट कहीँ पनि भएको पाइँदैन कि होइन।
माथिबाटै भएन। अह। हो हो। हजुर। हजुर।
विद्यालयले किन गर्न सकेन त, त्यहाँ विद्यालयको क्षमता वृद्धि गर्नुपर्ने हो कि शिक्षकको क्षमता वृद्धि गर्नुपर्ने हो कि अभिभावकहरूलाई बुझाउनु पर्ने, सचेतीकरण गर्नुपर्ने हो कि, त्यो पनि त पोलिसी बनाउनेले हामीले के सोचेर बनाएका थियौँ, त्यो कार्यान्वयनमा गर्न कहाँनिर बाधा आयो होइन, चाहेर हो कि नचाहेर हो भन्ने कुरा एकदम महत्त्वपूर्ण छ। एउटा अलिकति जोडिहाल्छु, अहिले एउटा राम्रो पाटो भनेको स्थानीय स्तरमै पाठ्यक्रम बनाउने, स्थानीय पाठ्यक्रम बनाउने भनेर भनिएको छ होइन होइन।
स्थानीयको जिम्मा छ। हजुर हजुर।
त्यो भनेको स्थानीय आवश्यकतालाई हेरेर स्थानीय कुरालाई चाहिँ अझै त्यसलाई भनौँ न व्यवहारिक रूपमा ल्याउनलाई, त्योसँग जोड्नलाई हो नि त स्थानीय पाठ्यक्रम भनेको त। त्यहाँका ज्ञानहरू हामीसँग भएका होइन, पहिलेदेखि भएका राम्रा ज्ञानहरू, हामीसँग थुप्रै ज्ञानहरू छन् होइन, त्यो ज्ञानहरूलाई जोड्नलाई, सिकाइसँग जोड्नलाई बनाएको। तर हाम्रो दुर्भाग्य भनौँ धेरै स्थानीय तहमा म धेरै ठाउँमा जाँदा पनि के देखेँ भने त्यो स्थानीय पाठ्यक्रममा चाहिँ अङ्ग्रेजी हालिदिउँ।
हजुर।
अब हामीले ज्ञान भनेको चाहिँ हाम्रो परम्परागत ज्ञान होइन, हाम्रो चाहिँ यस्तो आकाश हेरेर आज दिन मौसम कस्तो हुन्छ भन्ने ज्ञान होइन कि अङ्ग्रेजी बोल्नेलाई चाहिँ हामीले ज्ञान भन्ने, त्यो त ज्ञान होइन नि त। अङ्ग्रेजी बोल्नलाई त हामी त त्यसरी हाम्रो धेरै समय खेर फाल्नु पर्दैन।
म्याम, अभिभावकहरूको के बुझाइ छ भने छोराछोरी आफ्नो बालबालिका विद्यालय गइसकेपछि अङ्ग्रेजी बोल्न थालिसकेपछि र अङ्क राम्रो ल्याइसकेपछि मेरो छोराछोरीले राम्रो पढे, राम्रो शिक्षा पायो भन्ने बुझाइ छ। यो बुझाइ कतिको उपयुक्त बुझाइ हो? अभिभावकहरूले यसलाई कसरी बुझ्नुपर्छ हजुरको अनुभवमा?
यो चाहिँ अब उपयुक्त भएन है। अङ्ग्रेजीलाई हामीले धेरै यसको बारेमा कुरा गरेछौँ। अङ्ग्रेजीलाई चाहिँ एउटा ज्ञानको गुणस्तरको मापन बनाउनु भएन है। हामीले धेरै तरिकाबाट उहाँहरूलाई चाहिँ के म्यानिपुलेट गऱ्यौँ भनौँ न होइन। अभिभावकहरूलाई, सर्वसाधारण अभिभावकहरूलाई चाहिँ के भने तपाईँको बच्चा मेरोमा पठाइदिनुहोस्, म अङ्ग्रेजी पोख्त बनाइदिन्छु होइन, मेरोमा त इङ्ग्लिसै इङ्ग्लिस। अहिले पनि तपाईँ काठमाडौँ वरिपरि कतिवटा विद्यालयमा अङ्ग्रेजी मात्रै बोल्ने जोन भनेर लेखेको हुन्छ, जुन चाहिँ एकदमै गलत हो। हाम्रो नीतिले पनि भन्छ मातृभाषामा शिक्षा होइन, बच्चालाई सिक्न त आफ्नो सहज हुने भाषामा सजिलो हुन्छ।
हो हो, विद्यालयको नामै अङ्ग्रेजीको हुन्छ।
नामै अङ्ग्रेजी हुन्छ। अब नामसँग त नजाउँ, तर अप्रोचसँग जान्छु कि म चाहिँ विधि के तरिकाले हामी सिकाउँदैछौँ त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। म मेरो भाषामा अहिले यति मजाले बोल्न सक्छु, मलाई अर्को दोस्रो भाषा दिँदा त मैले मेरो मनको कुरा त्यसरी बोल्न सक्दिनँ नि त।
हो।
अनि बच्चाहरूमा पनि त्यो सानैदेखि त्यो एक किसिमको आफ्नो कुरा भन्न नसक्ने होइन, चाहेको कुरा भन्न नसक्ने, सोध्न नसक्ने, सिक्न नसक्ने हुने बित्तिकै सिकाइ त्यो बाधक भयो है भाषिक हिसाबले। त्यसैले अभिभावकहरूलाई हामीले के कुरा बुझाउनु पर्यो भने भाषा सिक्ने अरू थुप्रै तरिका छन् होइन, भाषाको माध्यमले उसको समग्र जीवनको सिकाइलाई बाधक बनाउनु हुँदैन होइन। अङ्ग्रेजी नसिक्नु भनेको होइन, अङ्ग्रेजी सिक्नु पर्दैन भनेको होइन, अङ्ग्रेजी सहित हामी अरू 5-7 वटा भाषा सिक्न सक्छौँ, हाम्रो बच्चालाई हामी धेरैवटा भाषा सिकाउन सक्छौँ, तर अङ्ग्रेजीको नाममा बच्चाको समग्र सिकाइको अवसरलाई नै हामीले बाधक बनाइदियौँ कि होइन। बच्चाले बोल्न पाएन, बच्चाले आफ्नो तरिकाले सिक्न पाएन, आफ्नो भाषामा भन्न पाएन। त्यसो हुनाले अभिभावकहरूले के बुझ्नु पर्यो भने विद्यालय जानु भनेको उसको समग्र व्यक्तित्व विकास गर्नु हो, उसको सर्वाङ्गीण विकास गर्नु हो, ऊ शारीरिक रूपले पनि सक्रिय हुनु हो, उसको दिमागी रूपले पनि सक्रिय हुनु हो होइन, आफूलाई मनमा लागेको कुरा व्यक्त गर्न सक्नु हो, सहीलाई सही गलतलाई गलत भन्न सक्नु हो।
हो।
यी सबै कुरा छन् के सिकाइका थुप्रै कुराहरू छन्। तर हाम्रो अभिभावकहरूले अघि हामीले कुरा गरिसक्यौँ, नम्बर होइन, 7 दिन चाहिँ त्यही प्रश्न उत्तर घोट्यो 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 घोट्यो, 8औँ दिनमा जाँच दिएर होइन, सामान्य अहिलेको मैले धेरै ठाउँमा भन्छु नर्सरीमा अनि 98% बच्चाले ल्यायो भने सोसियल मिडियामा फेसबुकमा मेरो छोरीले छोराले 98% ल्यायो भनेर दङ्ग पर्ने अभिभावक।
अब विद्यार्थी पनि छोराछोरी पनि मक्ख पर्ने।
अनि हामी फेरि हामी उहाँकै नातेदारहरू ओहो बधाई छ, प्राउड प्यारेन्ट्स तपाईँहरू भनेर हामी पनि उहाँहरूलाई दङ्ग पारिदिने हामी छैन।
हो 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 हो, एकदम एकदम, हो हो,
त्यसको यो चाहिँ के भयो, यसले चाहिँ अभिभावकहरूलाई हामी सर्वसाधारण हामी सबैलाई चाहिँ यसले दिग्भ्रमित गराइदियो कि साँच्चै नै हो त, नम्बर नै हो त कि समग्र सिकाइ हो।
त्यही त, हजुर, ठिक छ।
त्यसमा चाहिँ यो चाहिँ एकदमै ठुलो विश्लेषण गर्नुपर्ने, छलफल गर्नुपर्ने कुरा।
हामी अन्तिम अन्तिममा आइपुगेका छौँ। सरलाई मैले अन्तिम प्रश्न सोधेँ। समग्रमा शिक्षा परिवर्तन, सैद्धान्तिक शिक्षाभन्दा पनि व्यावहारिक शिक्षामा एउटा विद्यार्थी, एउटा देशमा उत्पादन हुने नागरिक कस्तो हुनुपर्छ, यो स्थानीय प्रदेश सरकार र आम अभिभावकको भूमिका के रहन सक्छ र विद्यार्थीले कस्तो भूमिका निर्वाह गर्नुपर्छ, छोटोमा बताइदिनु भयो।
हजुर, यस्तो छ। अब यो के भन्दाखेरि मुख्य कुरो हामीले सन्दर्भ हेर्नु पऱ्यो, समय हेर्नु पऱ्यो, अहिलेको समयलाई हेर्नु पऱ्यो।
समय
पुरानो समयसँग अहिले तुलना गर्ने भन्दाखेरि अबको समय, अबको नागरिक कस्तो हुनुपर्छ पहिलो हामीले बुझ्ने।
हो हो,
अब यो डिजिटल एजमा आएर हामीले पहिलेको जस्तो यति ज्ञान भएको यस्तो सिप हुने नागरिक भन्दा पनि अब अहिलेको डिजिटल एजमा आएर चाहिँ एउटा नागरिक चाहिँ कस्तो खालको चाहिँ कुन एक्सपर्टिज भएको, कुन स्किल भएको, कुन चाहिँ के भन्दाखेरि प्रोफेसनल्ली चाहिँ ऊ चाहिँ स्किल भएको नागरिक हुनुपर्छ भन्ने कुरो पहिलो हामीले सोच्नु पऱ्यो होइन। अनि त्यसको आधारबाट के छ भने अभिभावक ज्यूहरूले पनि पहिलो कुरो के बुझ्नुपर्छ भने आफ्नो नानी बाबुको इच्छा के छ होइन, आफ्नो नानी बाबुमा भएको सिप के छ, क्षमता के छ होइन, त्यो क्षमतालाई उजागर गर्ने गरी भोलि उसले कस्तो प्रकारको योगदान आफूलाई, आफ्नो परिवारलाई र आफ्नो देशलाई दिन सक्छ भन्ने कुरो पहिलो एकदमै हामीले ख्याल गर्नुपर्छ। किनभने कतिपय अवस्थामा अभिभावकज्यूहरूले चाहिँ विद्यार्थीको चाहनाभन्दा पनि विपरीत हिसाब किताबले चाहिँ तैँले यो पढ्नुपर्छ, यो बन्नै पर्छ भन्ने खालको एउटा त्यो पक्का बुझ्नुपर्छ, अभिभावकहरूले बुझ्नुपर्छ।
त्यो अभिभावकले बुझ्नुपर्छ।
विद्यालयहरूले के बुझ्नुपर्छ भन्दाखेरि हामीले कस्तो नागरिक बनाउन खोजिरहेको छौँ, भोलिको जनशक्ति कस्तो उत्पादन गर्न खोजिरहेको छौँ, बच्चाहरूको पनि विद्यालयहरूले पनि के भन्दाखेरि दिने शिक्षामा होइन, जुन गुणस्तरका कुराहरू गर्छौँ हामी विभिन्न तरिकाले डिफाइन गरे तापनि भोलि एउटा विद्यार्थीले एउटा सर्टेन लेभलको एजुकेसन प्राप्त गरिसकेपछि व्यवहारिक रूपमा ऊ आफ्नो व्यवहारिक जीवनमा कसरी प्रस्तुत हुन सक्छ त्यो क्षमता कसरी उसले अभिवृद्धि गर्छ, त्यो सिप उसमा कसरी आउँछ र ऊभित्रको त्यो एउटा रेस्पोन्सिबिलिटी, उत्तरदायित्व वहन उसले कसरी गर्न सक्छ भन्ने हिसाब किताबले त्यो खालको एजुकेसन चाहिँ इन्कल्केट गर्ने हिसाब किताबले विद्यालयहरूले पनि सोच्नुपर्छ भने राज्यले नीति बनाउँदाखेरि पनि स्टेटले, चाहे त्यो प्रोभिन्सियलली होस् अथवा लोकल्ली होस् अथवा नेसनल्ली होस् होइन, राज्यले पनि भोलिको जुन हाम्रो भविष्य भनेका अहिलेका विद्यार्थीहरू हुन् र यी विद्यार्थीहरूलाई चाहिँ देशमै रिटेन गर्नका निमित्त देशमै उसले चाहिँ कन्ट्रिब्युट गर्न सक्ने, उसको सिपलाई, उसको शिक्षालाई, उसले लिएको शिक्षालाई चाहिँ देशमै प्रयोग गर्न सक्नका लागि र भोलि एउटा चाहिँ सबल नागरिक मात्रै होइन, एउटा सबल नेता पनि बन्न जरुरी छ क्या। अहिलेको अवस्थामा चाहिँ एउटा राम्रो, असाध्यै राम्रो आचरण भएको होइन, असाध्यै राम्रो सोच भएको होइन, भावी दिनमा चाहिँ देशलाई चाहिँ म यो लेभलमा पुर्याउन सक्छु भनेर अन्तर्राष्ट्रिय रूपमा चाहिँ के भन्दा यो लेभलमा पुर्याउन सक्छु देशलाई भन्ने खालको सोच भएको चाहिँ एउटा राम्रो शिक्षित र एउटा राम्रो के भन्दा सिप भएको लिडरसिप पनि हामीलाई आवश्यक।
सही। लिडरसिप चाहियो।
त्यो लिडर उत्पादन कसरी गर्न सकिन्छ, कस्तो खालको चाहिँ शिक्षा दिनुपर्छ भन्ने हिसाब किताबले चाहिँ समय परिवर्तन हुँदै जाँदा शिक्षा नीतिहरू, शिक्षाका चाहिँ के भन्दाखेरि चाहिँ त्यसका स्ट्रक्चरहरू पनि परिवर्तन गर्दै लाने हिसाब किताबले चाहिँ सोच्नुपर्छ।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हामीलाई मौका दिएकोमा।
हजुर।
आदरणीय दर्शकवृन्द, आज हामीले शिक्षा सम्बन्धी समग्र विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आगामी दिनमा फरक अतिथि र फरक विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। हस् त, नमस्ते।